कस्तो भयो काम आज?
ठिकै भयो।
भोलि सेलेरी दिन्छ होला नि त?
खोइ दिन्छ होला कि, यो महिनाको नदिने जस्तो कुरा गर्दै थियो, अर्को महिनादेखि मात्रै दिने भन्दै थियो। अब खै हेरौँ के गर्छ।
त्यस्तो भनेर कहाँ हुन्छ? भोलि जसरी भयो नि त सेलेरी लिएर आइज।
अब हेरौँ न के गर्छ। सेलेरी आएपछि मेरो लागि एक सेट कपडा पनि किन्नुपर्ने छ।
कपडा किन्नु छ? अनि घरमा चाहिँ ल्याएर दिनु पर्दैन?
होइन, तँलाई मदेखि प्रब्लम चाहिँ के हो भन त? यो गर त्यो गर, यो नगर त्यो नगर। म सर्कसको जोकर त होइन नि, जे भन्नु त्यही गर्नलाई।
एक दिन काम गरेर पैसा के आउन आँटेको? तेरो त हाउभाउ नै चेन्ज भयो त।
भयो चेन्ज। योभन्दा अगाडि त कामै गरेको थिएन होला, पैसा कमाएर ल्याएर घरमा दिएकै थिएन होला, होइन?
ए, हिसाब गर्न थालिस्? तँलाई यत्रो बसाएर खुवाएको तैँले कहिले पनि हिसाब तिर्न सक्दैनस्, बुझिस् नि?
त्यसो भए मार्दैन त मलाई, मार्दे, हिसाब किताब नै पुरा हुन्छ होला, होइन? होइन, कहिले बुझ्छस् कि तिमीहरूले मलाई?
तँलाई नबुझेको भए यत्रो हुने थिइनस्।
मेरो सपना के थियो भन त? अहिले म के गर्दैछु? यसलाई यो दे, त्यसलाई त्यो दे। म आफ्नो सपनाको पछाडि भाग्दा राजा थिएँ के म राजा। अहिले म नोकर भएर बसेको छु। अझै पनि चित्त बुझेको छैन तिमीहरूको?
हामी पनि नोकर नै छौँ, मालिक भएर बसेको छैनौँ।
तँलाई जे भएर बस्न मन छ बस। हेर, म आकाशमा उडेको चरा हो, मलाई पकाडेर पिन्जडामा हाल्ने कोसिस नगर प्लिज, बिन्ती छ मेरो।